यो हो टोकियो, जापानको गुन्जायमान राजधानी र विश्वको सबैभन्दा ठूलो सहर। टोकियो सोनी, होन्डा, मित्सुबिसी र सफ्टब्याङ्क जस्ता विश्वका ठूला कम्पनीहरूको मुख्यालय पनि हो। यसले जापानको वैभव र विकासको झलक दिन्छ। तर कथा 19औं शताब्दीको अन्त्यसम्म यस्तो थिएन। जापान बाहिरी संसार र जापानीहरूको लागि बन्द थियो। अनि दोस्रो विश्वयुद्धले सबै कुरालाई परिवर्तन गर्यो। तिनीहरू अझै रहेनन्, हरुवा भए। तिनीहरू लिटल म्यान र फ्याट बोयको शिकार भए। हालसम्म जापान विश्वको पहिलो र एकमात्र परमाणु हमलाबाट पीडित हुने देश हो।
The unconditional surrender of Japan.
उनीहरूले अमेरिकीहरू समक्ष आत्मसमर्पण गरे, संविधानद्वारा नै शान्तिवादी बने र अकल्पनीय अपमानबाट गुज्रेको राष्ट्रको पुनर्निर्माण गर्न आर्थिक र प्राविधिक विकासमा केन्द्रित भए। र जापान फिनिक्स जस्तै रूपान्तरण भयो। अहिले यो उत्पादन र प्रविधिको क्षमताको साथ विश्वको सबैभन्दा उन्नत अर्थतन्त्रहरूमध्ये एक हो। यो युरोपेली र उत्तर अमेरिकी देशहरूको प्रभुत्व भएको समूह 7 वा G7मा एक मात्र एसियाली देश हो। अमेरिका र प्रतिद्वन्द्वी चीनलाई पछ्याउँदै 4.2 ट्रिलियन डलर सहित जापान विश्वको तेस्रो ठूलो अर्थतन्त्र हो। तर यो उल्लेखनीय छ कि दोस्रो विश्वयुद्धपछि जापानको अविश्वसनीय वृद्धि संयुक्त राज्य अमेरिकाले प्रदान गरेको प्यासिफिक सुरक्षा छाता अन्तर्गत भयो, त्यो पनि पश्चिमको सहयोगी बनेपछि मात्र। तर अहिले पश्चिमासँगको सहयोगी हुनु जापानको लागि दुई धारे तरबार भएको छ। यस क्षेत्रमा कुनै पनि युद्ध भड्किएमा यसले जापानको अस्तित्वलाई नै खतरामा पार्न सक्छ। दोस्रो विश्वयुद्धपछि विश्वले मुख्य रूपमा संयुक्त राज्य अमेरिका र पूर्व सोभियत सङ्घको नेतृत्वमा दुई भिडन्तकारी शक्तिहरूमा विभाजित भएको अनुभव गर्यो। त्यति बेला चीन कम्युनिस्ट र कोमिन्ताङ बीचको घरेलु द्वन्द्वमा फँसेको थियो। जब माओ सेतुङले चीनलाई आफ्नो हातमा लिए, त्यसपछि चीन सोभियत सङ्घको मित्र बन्यो। क्रूर रूपमा दुई भागमा विभाजित कोरियाली प्रायद्वीप दुई शक्तिशाली गुटहरूको बीचको छदम युद्ध र शत्रुताको निकृष्ट नमुना थियो। तर हालैका दशकहरूमा चीनको शानदार उदय र युक्रेनमा जारी रुसी आक्रमणले यस क्षेत्रको भू-राजनीतिक दिशालाई सदाको लागि परिवर्तन गरेको छ। उत्तर कोरियाले आणविक बम निर्माण गरेकोले दक्षिण चीन सागर फेरि उस्तै रहेन। उत्तर कोरियाले महत्त्वपूर्ण मिसाइल प्रविधिमा ठूलो सफलता हासिल गरेको छ। केवल 200-300 माइल टाढा रहेको र पूर्व उपनिवेश उत्तर कोरियाले अत्याधुनिक क्षेप्यास्त्र, शस्त्र र प्रविधिको साथ आफ्नो सैन्य शक्ति निरन्तर विस्तार गरिरहेको छ। अन्तिम स्टालिनवादी देशसँग अब आणविक हतियार जस्ता सामूहिक विनाशका हतियारहरूमा पहुँच छ र ती हतियारहरूलाई लैजाने माध्यमहरू हासिल गरेको छ। ती क्षेप्यास्त्रहरू मुख्य भूमि अमेरिकासम्म पुग्न र पुरै सहरलाई मेटाउन सक्षम छन्। यदि उत्तर कोरियालाई विश्वास गर्ने हो भने हाइपरसोनिक टेक्नोलोजीमा समेत उत्तर कोरियाको पहुँच छ, जुन सम्भवतः सबै विद्यमान मिसाइल रक्षा प्रणालीहरूलाई छेदन गर्न सक्षम छ। चीनले ठूलो मात्रामा हार्डवेयर, सैन्य सामग्री आपूर्ति र सैन्य प्रविधि जम्मा गरेको छ। ड्रागनको शक्तिमा अभूतपूर्व वृद्धिले यस क्षेत्रमा सैन्य शक्ति प्रक्षेपणमा चीनभन्दा जापान धेरै पछाडि छ। वर्तमानमा जनवादी गणतन्त्र चीन मात्र आर्थिक र सैन्य शक्तिको रूपमा अमेरिकाको शताब्दीौं लामो विश्व प्रभुत्वलाई चुनौती दिन सक्षम छ। पछिल्लो दशकमा संसारले प्याराडाइम सिफ्ट कोल्टे फेरेको छ र यो चीनको पक्षमा छ। तर कथाको अर्को महत्त्वपूर्ण पाटो पनि छ। चीनसँगको व्यापार साझेदारीबाट विश्वले निकै फाइदा उठाइरहेको छ। दशकौंसम्म चीन विश्व अर्थतन्त्रको विकासको लागि आर्थिक इन्जिन बनेको थियो। राजनीतिक साझेदारी त्यो क्षेत्र र विश्वको लागि पनि फाइदाजनक छ भन्ने कुरामा कुनै शङ्का छैन। सौहार्दपूर्ण सम्बन्ध कायम राख्नु सबैको हितमा छ, किनभने यो संलग्न सबै पक्षको लागि फाइदाजनक छ। यसको विपरीत जापानले हालैका दिनहरूमा यो क्षेत्रलाई अस्थिर बनाउने र व्यापारिक फाइदा गुमाउने जोखिम समेत मोलेर चीन विरुद्ध अझ आक्रामक रूप लिइरहेको छ। जापानको चीनप्रतिको शत्रुता लगभग आत्मघाती कार्य हो। यदि यो शत्रुता जारी रह्यो भने यो युद्धमा परिणत हुन सक्छ। यदि युद्ध भए यो निश्चित छ कि जापानले दोस्रो विश्वयुद्धको दुर्भाग्य दोहोऱ्याउनेछ। जापानको सैन्य र आर्थिक शक्ति उत्तर कोरिया, चीन र रुसको तुलनामा निकै कम छ। यसबाहेक रुस, चीन र उत्तर कोरियासँग आणविक हतियारहरूको ठूलो भण्डार छ र तिनीहरूलाई जल, जमिन र वायुबाट प्रक्षेपण गर्न सक्षम छन्।
चीन जापान सम्बन्धमा बाधा पुर्याउने अर्को महत्त्वपूर्ण तत्त्व भनेको दोस्रो विश्वयुद्धको समयमा चिनिया जनता विरुद्धको जापानी क्रूरता हो। क्रूरताको त्यो कथाको अन्त्य हुन अझै बाँकी छ। चिनिया र कोरियाली महिलाहरूलाई जबरजस्ती सेनाको मोज मस्तीको लागि लगाएको मामलाले चीन र कोरिया दुवै देशमा अझै पीडा दिन्छ र धेरै मानिसहरूलाई विचलित गर्छ। जापानको पछिल्लो शताब्दीदेखि नै रुससँगको सम्बन्ध कहिले पनि सुमधुर छैन। युक्रेनमा रुसी विशेष सैन्य अपरेसनपछि रुस जापान सम्बन्ध फेरि न्यून बिन्दुमा झरेको छ। सबैभन्दा डरलाग्दो तस्बिर यो छ कि निकट भविष्यमा सुधारको कुनै सङ्केत नै छैन। अर्कोतर्फ चीनले उसको शब्दमा ताइवानलाई मुख्य भूमि चीनसँग एकीकरण गर्ने ऐतिहासिक मिसन पूरा गर्न बाँकी नै छ। जापानको चीन र रुससँग भौगोलिक विवादको लामो इतिहास छ। नतिजाको रूपमा विश्वको सबैभन्दा धेरै जनघनत्व भएको देशहरूमध्ये एक जापानसँग चिन्तित हुनुपर्ने अनेकौं कारण छन्। जापान क्वाडको संस्थापक सदस्य पनि हो, जसले हिन्द प्रशान्त क्षेत्र र अन्ततः सम्पूर्ण विश्वमा चीनलाई रोक्ने लक्ष्य राख्छ। रुस, चीन र खतरनाक उत्तर कोरिया जस्ता परमाणु सम्पन्न छिमेकीसँग शत्रुता राखेर जापान शान्तिपूर्ण, प्रगतिशील र समृद्ध रहन सक्दैन भन्ने तथ्यलाई जापानले नकार्न मिल्दैन। चीनको प्रगतिलाई रोक्न तथा अर्थतन्त्र र सैन्य शक्तिमा सीमित पार्ने उद्देश्यले हुवावे, DJI र SMIC जस्ता चिनिया प्राविधिक कम्पनीहरूको विरुद्धको अमेरिकी प्रतिबन्धमा जापान पनि एक हिस्सा भएको छ। व्यापार र विश्वास दुवै गुमाउने सम्भावनाको बावजुद जापानले चीनलाई चिप बनाउने उच्च प्रविधिका जापानी सामग्री र मेसिनहरू प्रतिबन्ध लगाउने अमेरिकी कदमसँग पंक्तिबद्ध भएको छ। यसले यस क्षेत्रमा दुई प्रतिद्वन्द्वीहरू बीचको तनावलाई अझ बढाएको छ। प्रतिक्रिया स्वरूप क्रोधित चीनले जापानी कम्पनीहरूलाई विशाल चिनिया बजारबाट बाहिर निकाल्न सक्छ, जसरी चीनले अमेरिकी चिप कम्पनी माइक्रोनलाई गरेको छ। यसले उनीहरूको तिक्ततापूर्ण सम्बन्धलाई थप बिगार्नेछ र अविश्वास बढाउनेछ। दोस्रो विश्वयुद्धमा अमेरिकाको हातबाट जापान निर्ममतापूर्वक पराजित भएको कुरा इतिहासको पुस्तकको पानाबाट मात्र ज्ञात हुने तथ्य होइन। यसको त्रासदीलाई भोग्ने मान्छेहरू अझै पनि जीवित छन्। तर पनि जापानले एकसाथ तीन आणविक शक्ति राष्ट्रहरूसँगको शत्रुता राखेको छ र दोस्रो विश्वयुद्धको आणविक दुःस्वप्न बिर्सेको प्रतीत हुन्छ। जापानले आफ्नो भौगोलिक स्थान र निकटताको कारणले पनि तीन परमाणु अस्त्र सम्पन्न देशहरूलाई एकसाथ थेग्न सक्दैन। तर यस्तो देखिन्छ कि जापानले भू राजनीतिक र आर्थिक सम्बन्धहरूलाई गम्भीर रूपमा गलत आकलन र गलत व्यवस्थापन गरिरहेको छ। पश्चिमी सहयोगीहरूको समर्थन वा उक्साहटमा ठूलो दाउ लगाइरहेको छ। शक्तिशाली चीन र खतरनाक उत्तर कोरियालाई क्रोधित बनाइरहेको छ। दोस्रो विश्वयुद्धको आफ्नै पीडादायी विगतबाट सिकेको पाठ पुरै बिर्सेको जस्तो देखिन्छ। तर तेस्रो विश्वयुद्धको स्थितिमा अघिल्ला दुई युद्धभन्दा फरक पहिलो पटक मुख्य अमेरिकी भूमि आणविक हतियारयुक्त मिसाइलहरूको आक्रमणले जल्नेछ। यस परिदृश्यमा अमेरिकाले जापानलाई प्रभावकारी रूपमा उद्धार गर्न आउन असम्भव छ, किनकि चीन विश्वको सबैभन्दा ठूलो नौसेना सहित दक्षिण चीन सागरको महत्त्वपूर्ण खेलाडी हो। तसर्थ यस क्षेत्रमा कुनै पनि गम्भीर द्वन्द्व उत्पन्न हुँदा जापानले अर्को विनाशकारी प्रहार भोग्ने सम्भावना छ। त्यसैले जनता र आफ्नो भूमिको लागि जापानले आफ्नो शान्तिवादी मार्गलाई निरन्तरता दिनुपर्छ। यसको विपरीत आफ्नो संविधानबाट शान्तिवादी नीति खारेज गरेर र आफूलाई पश्चिमसँग पंक्तिबद्ध गरेर जापान बिस्तारै र निश्चित रूपमा विनाशतर्फ अग्रसर भइरहेको छ। जापान दोस्रो आणविक हमलापछि सायदै फेरि अर्को फिनिक्स बन्नेछ। I report विश्व मामिलाको पहिलो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। यो हो तपाईँको होस्ट तेजेन्द्र बरुवाल।